Hello and welcome to BB Technical Classes. आज तपाईँले BBA, BIM, BBM third सेमेस्टरको प्र्याक्टिकलमा इक्जाममा आउन सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसन जुन कोरिलेसन रिग्रेसनबाट रहेको छ है, त्यो आज हामी यहाँ गर्नेछौँ। र त्यसको लागि यहाँ क्वेसन के भनेको छ भन्दाखेरि from the given data calculate both the regression equation, भनेको दुईटै रिग्रेसन इक्वेसन निकाल्नुहोस् दिएको डाटाबाट, अर्थात् regression equation of y one x र एक्स वान why निकाल्नुहोस् भनेको छ। र estimate the supply when demand is 8, र सप्लाई होइन निकाल्नुहोस् जब डिमान्ड चाहिँ 8 छ, अर्थात् एक्सको भ्यालु 8 हुँदाखेरि वाइको भ्यालु निकाल्नुहोस् भन्न खोजेको हो। र estimate the demand when supply is 25, र यस्तै गरी सप्लाई 25 हुँदाखेरि डिमान्डलाई पनि इस्टिमेट गर्नुहोस् भनेको छ। र सँगसँगै कोरिलेसन र कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्न पनि भनेको छ। अब यो क्वेसन भनेको तपाईँको 99.99% आउन सक्ने क्वेसन हो है, यो चाहिँ तपाईँले ख्याल राख्नु होला। र सबभन्दा पहिला हामी रिग्रेसन इक्वेसन निकाल्छौँ। सो अब हामी त्यही लेख्छौँ फर why one x भनेर। ए नम्बरको लागि हामी फर why one x भनेर लेख्छौँ। ओके, अब हामी यहाँ कम्पोनेन्ट र भ्यालु भनेर लेख्छौँ। कम्पोनेन्ट त्यस्तै गरी भ्यालु। ओके, र अब त्यसपछि यसलाई फिट गरिदिउँ ट्याक्कै। ल, अब कम्पोनेन्ट भ्यालु अनि त्यस्तै गरी अब हामीले यहाँ फर्मुला पनि लेख्नुपर्ने हुन्छ। ल, सो कम्पोनेन्टमा चाहिँ हामीले ए निकाल्छौँ। त्यस्तै गरी कम्पोनेन्ट एमा ए भनेको यो इन्टरसेप्ट हुन्छ, र त्यस्तै गरी बिवाइएक्स। सो यसको लागि हामी बिवाइएक्स एकैचोटि लेख्छौँ र वाइ र एक्सलाई यो हामीले बेसमा लेख्नुपर्ने हुन्छ, त्यही भएर वाइ र एक्सलाई सिलेक्ट गर्छौँ र कन्ट्रोल 1 थिच्छौँ। कन्ट्रोल 1 थिचेपछि यस्तो आयो। यस्तो आइसकेपछि अब हामी यसलाई बेसमा लेख्न छ, त्यही भएर हामी सबस्क्रिप्ट सिलेक्ट गर्छौँ र ओके गरिदिन्छौँ। सो यसरी चाहिँ हेर्नुहोस् त वाइ बिवाइएक्समा यो वाइएक्स चाहिँ तल आयो। अब यो हामीले भ्यालुतिर जाउँ। भ्यालु कसरी निकाल्ने हो त भन्दाखेरि इजिकल टु गर्छौँ हामी। इन्टरसेप्ट मैले अघि नै भनिसकेँ, इन्टरसेप्ट यो सिलेक्ट गर्छौँ, यहाँ आइसक्यो। इन्टरसेप्टमा अब हामीले why one एक्सको निकाल्दैछौँ, त्यही भएर वाइको भ्यालु पहिला सिलेक्ट गर्छौँ, वाइको भ्यालुहरू पहिला सिलेक्ट गर्छौँ अनि कमा दिन्छौँ अनि एक्स भ्यालु सिलेक्ट गर्छौँ। ओके, अनि ब्राकेट लगाउँछौँ अनि इन्टर हान्छौँ। यसरी चाहिँ आयो 3.3308 आएको छ। अब यो होइन, यो जुन फर्मुला छ यहाँ चाहिँ देखिनुपर्ने हुन्छ। यसको लागि हामी यहाँ यो सेलमा जान्छौँ, यो सेलमा यहाँ फर्मुला देखाउँछ, यसलाई हामी सिलेक्ट गर्छौँ, कन्ट्रोल सी थिच्छौँ अनि यहाँबाट यो क्यान्सल गरे पनि हुन्छ, टिक लाइन हुन्छ, हामी क्यान्सल गरिदियौँ। अनि यो सेलमा जान्छौँ जहाँ फर्मुला आउँछ, अनि त्यसपछि स्पेस थिच्छौँ र कन्ट्रोल भी गरिदिन्छौँ। सो यसरी चाहिँ सजिलै हाम्रो यहाँ फर्मुला होइन कपी भयो। अब यस्तै गरी बिवाइएक्समा पनि हामीले त्यही गर्ने हो। तपाईँको अब बिवाइएक्स भनेको त एउटा स्लोप हो, सो त्यही भएर हामी इजिकल टु स्लोप गर्छौँ। स्लोप आइसक्यो, भ्यालु सिलेक्ट गरौँ। ओके, अब भ्यालु सिलेक्ट गर्नलाई पहिला वाइ भ्यालु सिलेक्ट गऱ्यौँ, कमा अनि एक्स भ्यालु सिलेक्ट गर्छौँ अनि ब्राकेट क्लोज अनि इन्टर। सो यसरी चाहिँ हाम्रो यो बिवाइएक्स पनि आयो। अब यसैलाई अघिको जस्तै कपी पेस्ट गर्छौँ। यो सेलमा गयौँ, यहाँ भ्यालुहरू के अरे यो फर्मुला देखायो, कन्ट्रोल सी गऱ्यौँ, क्यान्सल गऱ्यौँ अनि यहाँ गयौँ। स्पेस थिचिने हुन्छ, यो तपाईँको सिङ्गल इन्भर्टेड कमा भन्छ या हो त्यो थिचिने हुन्छ, अनि कन्ट्रोल भी गरे पनि हुन्छ है, यस्तो गरे पनि हुन्छ, केही फरक पर्दैन। स्पेस दिएर गरे पनि हुन्छ, कन्ट्रोल भी, नभए सिङ्गल इन्भर्टेड कमा दिएर गरे पनि हुन्छ, जुन चाहिँ इन्टरको आडामा रहेको हुन्छ है। अब हामीलाई रिग्रेसन इक्वेसन आइसकेको छ, किनभने regression equation of y one x भनेको y is equal to a plus bx हो अरे, र बी भनेकै बिवाइएक्स हो। सो त्यही भएर अब हामीले यहाँ लेख्छौँ the regression of र the regression equation of हामी लेख्छौँ, so the regression equation of y one x is भनेर लेख्छौँ है। The regression equation y one x कति भयो त भन्दाखेरि हाम्रो y is equal to a plus bx हो। सो ए भनेको 3.3308 आएको छ, त्यही नै लेखिदिउँ है, 3308 a plus bx। So b भनेको त यो 1.71 होइन आएको छ, सो 1.71103 अनि एक्स। सो यो हाम्रो regression equation of y one x भयो। अब हामीलाई के पनि सोधेको थियो भन्दाखेरि इस्टिमेट the supply. Supply भनेको त वाइको भ्यालु सोधेको थियो जब एक्सको भ्यालु 8 थियो।
सो अब हामीले यहाँ त्यही गर्छौँ। अब एक्स यहाँ यसरी लेख्छौँ अनि यहाँ यो 8 राखिदिन्छौँ, एक्सको भ्यालु 8। ओके, अब एस्टिमेटेड भ्यालु अफ why सोधेको थियो। सो एस्टिमेटेड भ्यालु अफ वाइको लागि हामी वाइ अनि क्यापिटल why अनि ई लेख्छौँ र ईलाई मात्रै सिलेक्ट गर्छौँ, यसलाई बेसमा ल्याइदिन्छौँ अनि कन्ट्रोल 1 थिच्छौँ अनि यसलाई पनि सबस्क्रिप्टमा हैन ओके गरेर ल्याइदिन्छौँ वाइलाई। अब y is equal to a plus bx हो, त्यो त्यसको लागि अब हामी फर्मुला युज गर्दैछौँ। So is equal to a, यो ए सिलेक्ट भयो, plus plus so byx, so byx भन्नु र बी भन्नु एउटै हो, अनि इन्टु हैन, इन्टुको लागि सिफ्टसँग 8 हान्नु होला, इन्टु एक्स, एक्स भनेको यो भयो है, ए यो एक्सको ठाउँमा 8 हान्यो र राखिदिनुहोस्। यसरी आयो हाम्रो 17.019 आयो। सो यो यसरी चाहिँ हामीले गरेका छौँ है। र यसलाई हामी फेरि अहिलेको जस्तै कपी पेस्ट गरौँ, कन्ट्रोल सी गऱ्यौँ, यहाँलाई क्यान्सल गऱ्यौँ, यहाँ गयौँ, सिङ्गल इन्भर्टेड कमा दियौँ अनि कन्ट्रोल भी गरिदियौँ। ओके, सो यसरी चाहिँ यो आयो regression equation of y on x र हैन तपाईँको एक्सको भ्यालु 8 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ भन्ने कुरा पनि आयो। अब similarly for y x one y भनेर लेख्छौँ हामी, for x one y B नम्बरमा भनेर लेखिदिउँ है। Okay, for x one y भनेर लेखौँ, फर एक्स। अब यसपछि अब हामी कम्पोनेन्ट अघिको जस्तै कम्पोनेन्ट भ्यालु त माथि नै लेखेको छ, नलेखौँ। अब यहाँ चाहिँ कम्पोनेन्ट त नै ए नै हुन्छ, ए नै हुन्छ र बिवाइएक्स हुन अहिले चाहिँ बिएक्सवाई हुन्छ। सो बिएक्सवाई सेलेक्ट गऱ्यौँ, यो एक्सवाईलाई हैन बिएक्सवाई लेखौँ, एक्सवाईलाई मात्रै सेलेक्ट गर्छौँ अनि कन्ट्रोल 1 थिच्ने हुन्छ, यो फन्टको आडामा यो एरो छ त्यसलाई थिच्ने हुन्छ। त्यहाँबाट त्यसपछि सबस्क्रिप्ट सेलेक्ट गर्नुहोस् अनि ओके गरिदिनुहोस्, यो पनि भयो। अब ए को लागि हामीले हैन कसरी गरेका थियौँ अघि, इन्टरसेप्ट गरेका थियौँ अनि वाइको भ्यालु सिलेक्ट गरेर एक्सको भ्यालु सिलेक्ट गरेका थियौँ। अहिले चाहिँ जस्ट त्यसको उल्टो हुन्छ, is equal to गर्छौँ, इन्टरसेप्ट गर्छौँ हैन, त्यसपछि अब एक्सको भ्यालु सिलेक्ट गर्छौँ पहिला, कमा गर्छौँ अनि वाइको भ्यालु सिलेक्ट गर्छौँ अनि ब्राकेट दिन्छौँ अनि इन्टर दिन्छौँ। सो ए को भ्यालु पनि आयो। अब ए को भ्यालु यो कपी पेस्ट गर्नु पऱ्यो के अरे हैन, सिलेक्ट गऱ्यौँ, कन्ट्रोल सी गऱ्यौँ, क्यान्सल गऱ्यौँ, त्यसपछि यहाँ गयौँ, स्पेस दिएर कन्ट्रोल बी गरे पनि हुन्छ, नभए यो सिङ्गल इन्भर्टेड कमा दिएर कन्ट्रोल बी गरे पनि हुन्छ। ल अब यो आयो। अब बिएक्सवाई पनि अघिको जस्तै गरौँ, is equal to गरौँ, स्लोप गरौँ हैन, स्लोप आइसक्यो। अनि त्यसपछि सिलेक्ट गरेपछि पहिला एक्स भ्यालु सिलेक्ट गरौँ, कमा दियौँ, वाइको भ्यालु। सो सजिलो छ, एक्स वान वाइमा पहिला एक्स भ्यालु सिलेक्ट गरेर वाइको भ्यालु सिलेक्ट गर्ने हो, why one एक्समा पहिला वाइको भ्यालु सिलेक्ट गरेर एक्स भ्यालु सिलेक्ट गर्ने हो, ध्यान दिनु होला। सो यो बिएक्सवाईको भ्यालु पनि आयो। अब यो फर्मुला पनि हामीले अघि जस्तै कपी पेस्ट गरौँ, कन्ट्रोल सी गऱ्यौँ, यहाँ गयौँ, यहाँ गयौँ अनि सिङ्गल इन्भर्टेड कमा दिएर कन्ट्रोल बी गरौँ। अब हामीले अब ए पनि निकाल्यौँ अनि बिएक्सवाई पनि निकालिसकेका छौँ। सो अब लेखौँ, so the regression equation of x one y भनेर लेख्नुपर्छ अब है। So regression equation x equal to a plus by होइन, so x is equal to a, a भनेको तपाईँको कति आएको छ minus 0.19, sorry 0.10932 हैन, प्लस बिएक्स हो के अरे, बीको ठाउँमा बिएक्सवाई छ, x equal to a plus bxy हुँदाखेरि हैन, ए प्लस बिवाई हो के अरे, बीको बिएक्सवाई भनेकै बी हो। सो 0.36174 y यो आयो। सो अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब वाइको भ्यालु यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई estimate demand when supply 25 भनेको थियो, अर्थात् एक्सको भ्यालु सोधेको थियो जब वाइको भ्यालु 25 हैन। सो त्यही भएर अब हामी चाहिँ यहाँ वाइ लेख्छौँ, वाइ अनि यहाँ चाहिँ यसको अगाडि चाहिँ 25 लेखिदिन्छौँ। अब एक्सको एस्टिमेटेड भ्यालु निकाल्ने हो, सो एक्स हैन र एक्स र ई लेख्छौँ, एक्स र ई लेख्यौँ। अब ईलाई मात्रै हामी सिलेक्ट गऱ्यौँ, त्यसपछि कन्ट्रोल 1 थिच्यौँ अनि सबस्क्रिप्ट गऱ्यौँ अनि ओके गरिदियौँ। ओके, र अब यति गरिसकेपछि अब हामीले एस्टिमेटेड भ्यालु अफ एक्स निकाल्ने हो के अरे। सो is equal to अब ए प्लस बिवाई हो के अरे होइन, सो ए भनेको यो हो प्लस बिवाई, बी भनेकै बिएक्सवाई हो यो केसमा, अनि इन्टु यो वाइको भ्यालु 25 हुँदाखेरि इन्टर हानौँ। सो अब यो पनि भइसक्यो, एक्स भ्यालु 8.95 के अरे 8.93408 आयो। अब यसलाई सिलेक्ट गरौँ, कन्ट्रोल सी, यसलाई यहाँ क्यान्सल गरौँ, यहाँ जाउँ अनि त्यसपछि तपाईँले सिङ्गल इन्भर्टेड कमा दिएर कन्ट्रोल बी गरिदिनु होला। सो यसरी चाहिँ हामीले एस्टिमेटेड भ्यालु अफ एक्स पनि निकाल्यौँ, एस्टिमेटेड भ्यालु अफ why पनि निकाल्यौँ, regression equation of Y on X पनि निकालेका छौँ। अब हामीलाई also find the correlation and coefficient of determination. Correlation formula हामीले युज गर्नुपर्ने हुन्छ र कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको त आर स्क्वायर हो। सो एकदम सजिलो हुन्छ। सो अब हामी चाहिँ कोरिलेसन निकालौँ। सो सी नम्बरमा अब हामीलाई के सोधेको छ, सो कोरिलेसनको लागि, सो यसको लागि हामी कम्पोनेन्ट लेख्दैौँ। सो कम्पोनेन्ट, सो अब हाम्रो यहाँ कोरिलेसन निकाल्दैछौँ हामी। सो कम्पोनेन्ट चाहिँ कोरिलेसन हो। अब कोरिलेसन ब्राकेटमा आर लेखे पनि भयो, नभए कोरिलेसनै लेखिदिने पनि भयो है। कोरिलेसन हो अनि ब्राकेटमा आर। अब यो हामीले सेलभित्र मिलायौँ र अब चाहिँ भ्यालु गर्दाखेरि अब सजिलो छ यो। इजिकल टु गर्ने, अघि त्यो यसमा जाने। यसमा चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ, कोरिलेसन हो भने यहाँ हेर्नु होला, कोरिलेसन भनेकै कोरेलबाट स्टार्ट भयो नि त होइन, CORREL। So यहाँसम्म सम्झाउनु पऱ्यो है तपाईँले। कोरिलेसन भन्दाखेरि CORREL आउँछ नि त, त्यही कुरालाई यहाँ लेख्ने। अब हामी चाहिँ कोरिलेसनको भ्यालु निकाल्दैछौँ, त्यसको लागि हामी इजिकल टु गर्छौँ अनि CORREL Correl आयो होइन, किनभने कोरिलेसन भन्दाखेरि कोरेल आउँछ नि त, त्यही भएर CORREL गऱ्यौँ। अनि अब चाहिँ जुनलाई पहिला सिलेक्ट गरे पनि हुन्छ, किनभने कोरिलेसन is होइन सिमेट्रिक हुन्छ, त्यही भएर वाइलाई सेलेक्ट गरिने हुन्छ, एक्सलाई सेलेक्ट गरिने हुन्छ। मैले चाहिँ यहाँ वाइलाई नै सिलेक्ट गरेँ, केही फरक पर्दैन है। कमा अनि एक्सलाई सेलेक्ट गरौँ अनि ब्राकेट क्लोज गरौँ र इन्टर थिचौँ। गरेपछि 0.78 होइन 673 आयो। अब यसलाई चाहिँ यहाँ कपी पेस्ट गरौँ, यहाँ कन्ट्रोल सी क्यान्सल, यहाँ गयौँ अनि सिङ्गल इन्भर्टेड कमा कन्ट्रोल भी। अब हामीलाई सोधेको छ के त भन्दाखेरि कोफिसियन्ट अफ डिटर्मिनेसन। सो अब हामी कोफिसियन्ट अफ डिटर्मिनेसन निकाल्दैछौँ। सो हामीले यहाँ कोफिसियन्ट अफ डिटर्मिनेसन लेख्यौँ। अब कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको आर स्क्वायर हो। सो इजिकल टु गर्ने सिम्पली र माथिको भ्यालु सिलेक्ट गर्ने है, किनभने यो कोरिलेसनको भ्यालु हो, यसलाई पावर दिने अनि 2 गरिदिने, किनभने कोरिलेसन भनेकै आर स्क्वायर हो। र यो 0.61894 आयो र यहाँ चाहिँ के फर्मुला युज भएको थियो भनेर लेख्नु पऱ्यो। सो यसको लागि अब हामीले चाहिँ यहाँ यो सेलमा जाने, सिलेक्ट गर्ने, कन्ट्रोल सी र यता क्यान्सल गर्ने, यहाँ जाने, सिङ्गल इन्भर्टेड कमा दिने, कन्ट्रोल भी गर्ने। सो यसरी चाहिँ हामीले के देखायौँ त भन्दाखेरि कोरिलेसन पनि देखायौँ होइन, regression equation of Y on X पनि देखायौँ, एक्स भ्यालु 8 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ भन्ने देखायौँ। सो यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ तपाईँको अहिले 2026 को इक्जामको लागि, बिबिए बिआइएम बिबिएम थर्ड सेमेस्टरको लागि। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.